नेपाल प्रहरीमा 30 वर्ष सेवावधि विवादले हलचल नै ल्याएको थियो। 30 वर्ष सेवावधि हटाउन माग गर्दै भदौ 5 गते 21 जना प्रहरी अधिकृत सर्वोच्च अदालत पुगेका थिए। यो सँगै सेवावधि विवादले प्रहरी संगठनदेखि अदालतसम्मै हलचल मचाएको थियो। 21 प्रहरी कर्मचारीले दिएको रिटमा भदौ 6 गते सर्वोच्चले तत्काललाई 30 वर्ष सेवावधिका कारण अवकाशमा नपठाउन भन्दै प्रहरी अधिकृतको पक्षमा अन्तरिम आदेश दिएको थियो। यस विरुद्ध सरकार भ्याकेटमा गएको थियो। शुक्रबार तोकिएको पेशीमा सरकारले दिएको भ्याकेट निवेदन बमोजिम हुने आदेश सर्वोच्चका न्यायाधीशद्वय सारङ्गा सुवेदी र विनोद शर्माको इजलासले दिएको हो। यसअघि भदौ 6 गते सर्वोच्चका न्यायाधीश हरि फुइयालको इजलासले 30 वर्ष सेवावधिकै कारण अवकाशमा नपठाउन अन्तरिम आदेश दिएको थियो। अवकाशमा जान लागेका प्रहरीका अधिकृतको पक्षमा अन्तरिम आदेश जारी भएसँगै सशस्त्र प्रहरी बलका 12 जना पनि सेवावधि हटाउन माग गर्दै भदौ 9 गते सर्वोच्च पुगेका थिए। तर उनीहरूको मागमा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गर्दै कारण देखाउ आदेश जारी गरेको थियो। सशस्त्रका 12 अधिकृतको मागमा अन्तरिम आदेश दिन न्यायाधीश सारङ्गा सुवेदीको इजलासले अस्वीकार गरेको थियो। नेपाल प्रहरीका अधिकृतको पक्षमा जारी भएको अन्तरिम आदेश खारेज पनि न्यायाधीश सुवेदी संलग्न इजलासले नै गरेको हो। नेपाल प्रहरीलाई अन्तरिम आदेश दिएको तर सशस्त्र प्रहरीका अधिकृतले दायर गरेको सोही प्रकृतिको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको भन्दै अदालतमाथि नै प्रश्न उठाइरहेको थियो। तर सशस्त्रका अधिकृतहरूको रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेकी न्यायाधीश सारङ्गा सुवेदी नै संलग्न न्यायाधीश विनोद शर्मा सहितको इजलासले न्यायाधीश फुइयालको अन्तरिम आदेशलाई खारेज गरेको छ। सर्वोच्चले आफैले दिएको अन्तरिम आदेश खारेज गरेसँगै 30 वर्ष सेवावधिका कारण भदौ 6 गतेदेखि अवकाशमा जान लागेका 90 अधिकृत अनिवार्य अवकाशमा जाने भएका छन्। हप्ता दिनको अन्तरालमै एकै प्रकृतिको रिटमा सर्वोच्चले 3 फरक आदेश दिएको हो। अन्तरिम आदेश विरुद्धको भ्याकेटमा शुक्रबार भएको बहसलाई प्रहरीका वकिलहरूले बहिष्कार गरेका थिए। प्रहरीका 18 वकिलहरू बहसमा सहभागी नभएपछि गृह मन्त्रालयका तर्फका वकिलहरूले मात्रै बहस गरेका थिए। प्रहरीका वकिलहरूले राति अबेर मात्रै सूचना पाएको र समय अपुग भएको भन्दै बहस नगरेको तर्क गरेका छन्। प्रहरीमा यो विवाद लामो समयदेखि रहँदै आएको छ। 2049 फागुन 15 देखि 30 वर्ष सेवावधिका आधारमा अवकाश हुने व्यवस्था सुरु गरिएकामा निजामती सेवा ऐनबाट सो व्यवस्था हटाइएको भए पनि प्रहरी सेवामा भने 32 वर्ष बितिसक्दा पनि सो व्यवस्था यथावत छ।
जुन बेलामा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, शेरबहादुर देउपा गृहमन्त्री हुनुहुन्थ्यो, रत्न शमशेर राणा जो चाहिँ आइजिपी थिए, उनको छोराको बिहा 3 दिन पछाडि थियो। उनलाई रुँदै चाहिँ मोतीलाल बोहरा अनि कम्पनीले, म त नामै भनिदिन्छु, जबरजस्ती रूपबाट 30 वर्ष लगाएर हटाइयो र त्यसपछि यो अगाडि बढ्यो।
सरकारी सेवाहरू नेपाली सेना लगायतमा 30 वर्ष सेवावधिका आधारमा अवकाशमा पठाउने व्यवस्था हटाइएको छ। अन्तर्राष्ट्रिय अभ्यासमा पनि त्यस्तो व्यवस्था पाइँदैन। प्रहरी नियमावली 2071 अनुसार नेपाल प्रहरीमा 3 तरिकाले अवकाशमा जाने प्रावधान छ। नियमावलीमा एआइजी र डिआइजीहरू 56 वर्षको उमेरमा अवकाश जाने उल्लेख छ। प्रहरी निरीक्षक भने 52 वर्षको उमेरमा अनिवार्य अवकाश जाने नियमावलीमा व्यवस्था छ। प्रहरी नियमावली 2071 अनुसार इन्सपेक्टर 52 वर्ष र डिआइजी तथा एआइजी 56 वर्ष उमेर पुरा भएमा अवकाश हुने व्यवस्था रहेको छ। पूर्व प्रहरी अधिकारीहरू भने 30 वर्ष अवधिले केही प्रहरी अधिकारीहरूलाई असर गरे पनि समग्रमा 80,000 प्रहरीलाई फाइदा पुग्ने दावी गर्छन्।
अहिले यो चाहिँ नि सेवा हद चाहिँ नि हटाएपछि समग्रले लाभांश लिने कुरा त छँदैछ, तर तत्काल असर पर्नेको हकमा के गर्ने?
2049मा शेरबहादुर देउवा गृहमन्त्री छँदा उनकै पहलमा कर्मचारीको सेवा हद 30 वर्ष कायम हुने प्रावधान नियमावलीमा राख्दा धेरै प्रहरीको करियरमा उतार चढाव आएको थियो। अहिले 32 वर्षपछि पूर्ण उमेर हदको विषयले प्रहरीमा विवाद देखिएको छ, जुन विषय अदालत पुगेसँगै थप बहसमा आएको देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।